नमस्कार। सुपरमाई हाइड्रोपावरका लगानीकर्ताहरूका लागि एउटा ठूलो खबर आएको छ। कम्पनीले बोनस र हकप्रद शेयरको एउटा निकै महत्त्वपूर्ण घोषणा गरेको छ, जसले बजारमा निकै चर्चा पाएको छ। ल आउनुहोस्, यसको मतलब के हो र यसले लगानीकर्तालाई कस्तो असर पार्न सक्छ, आज हामी यही कुरालाई सरल भाषामा बुझ्नेछौँ। अब यो घोषणा सुनेपछि मनमा धेरै कुरा खेल्न थाल्छ, हैन त? जस्तै बोनस शेयर भनेको सित्तैमा पाउने हो, हकप्रद भर्न पैसा कति लाग्छ, र सबैभन्दा महत्त्वपूर्ण कुरा, पहिले बोनस आउँछ कि हकप्रद? ल, यी सबै प्रश्नहरूको जवाफ एक एक गरी खोज्ने प्रयास गरौँ। ल, सबैभन्दा पहिले त यो हेरौँ कि कम्पनीको सञ्चालक समितिले माघ 20 गते खासमा के निर्णय गर्यो। वास्तवमा यो एउटै घोषणा मात्र होइन, बरु तीनवटा महत्त्वपूर्ण निर्णयहरूको एउटा प्याकेज नै हो। ल हेर्नुहोस्, यो घोषणामा तीनवटा मुख्य कुराहरू छन्। पहिलो त हो 20% बोनस शेयर, जुन लगानीकर्ताका लागि एक किसिमले उपहार जस्तै भयो। दोस्रो, कर तिर्न सजिलो होस् भनेर दिइएको सानो 1.11% को नगद लाभांश। र तेस्रो, जुन सबैभन्दा ठूलो कुरा हो, 100% हकप्रद शेयर, मतलब जति शेयर छ त्यति नै किन्ने अवसर। अब आउनुहोस् यी तीनवटै कुरालाई एक एक गरेर केलाउँ। ल सुरु गरौँ सबैभन्दा आकर्षक पाटोबाट, 20% बोनस शेयर। यो भनेको के हो त? सिधा भाषामा भन्दा कम्पनीले कमाएको नाफाबाट आफ्ना शेयरधनीहरूलाई धन्यवाद भनेर दिएको उपहार हो, जहाँ पैसाको सट्टा शेयर नै दिइन्छ। हो, पुरै 20%। सायद यही नम्बरले लगानीकर्ताहरूलाई सबैभन्दा बढी उत्साहित बनाएको छ। यसको सोझो अर्थ के हो भने कम्पनीले कमाएको नाफालाई नगदको रूपमा नबाँडेर त्यसको बदलामा शेयरधनीहरूलाई थप शेयर दिँदैछ। अझै सजिलोसँग बुझौँ न, मानौ कसैसँग सुपरमाई हाइड्रोपावरको 100 कित्ता शेयर छ भने यो घोषणा लागू भएपछि उहाँको खातामा सित्तैमा थप 20 कित्ता शेयर आइपुग्छ। हो, यही हो 20% बोनस शेयरको मतलब। ल, अब कुरा गरौँ घोषणाको दोस्रो ठूलो पाटोको, जुन हो 100% हकप्रद शेयर। याद राख्नुहोस् है, बोनस शेयर सित्तैमा पाइने हो भने हकप्रद शेयर चाहिँ किन्न पाउने अधिकार हो। 100% हकप्रद भनेको 1:1 को अनुपात पनि हो। यसको मतलब यदि कसैसँग कम्पनीको एक कित्ता शेयर छ भने उहाँले थप एक कित्ता शेयर किन्ने अधिकार पाउनुहुन्छ। 100 कित्ता हुनेले 100 कित्ता नै किन्न पाउने भए। आखिर हकप्रद शेयर जारी किन गरिन्छ त? यो भनेको कम्पनीलाई पैसा चाहिएको बेला बाहिरका नयाँ लगानीकर्ता खोज्नुको साटो आफ्नै पुराना विश्वासिला शेयरधनीहरूलाई ल पहिलो हक तपाईहरूको भनेर शेयर किन्ने मौका दिनु हो। ल, बोनस र हकप्रदको अर्थ त बुझ्यो, तर अब के हुन्छ? प्रक्रिया के हो? कुन पहिला आउँछ, बोनस कि हकप्रद? यो कुरा बुझ्नु चाहिँ सबैभन्दा महत्त्वपूर्ण छ, किनभने यसैले सबै हिसाबकिताब बदल्दिन सक्छ। यहाँनिर एकदमै ध्यान दिनुपर्ने कुरा छ। प्रक्रिया यसरी अगाडि बढ्छ। सबैभन्दा पहिले लगानीकर्ताको खातामा 20% बोनस शेयर आउँछ। यसो भएपछि उहाँहरूसँग भएको कुल शेयर सङ्ख्या बढ्छ, हैन त? हो, अनि मात्र त्यो बढेको नयाँ शेयर सङ्ख्याको आधारमा 100% हकप्रद भर्ने मौका आउँछ। मतलब बोनस पाएपछिको जम्मा शेयरमा हकप्रद लागू हुने भयो, पहिलेकोमा मात्र होइन। एउटा कुरा बाँकी रह्यो, त्यो सानो 1.11% नगद लाभांशको के काम त? त्यो लगानीकर्ताको खल्तीमा जाने पैसा होइन है। बोनस शेयर पाउँदा लाग्ने कर तिर्न सजिलो होस् भनेर कम्पनीले नै त्यसको व्यवस्था गरिदिएको हो। यो पैसा सिधै कर कार्यालयमा जान्छ। अब सञ्चालक समितिले निर्णय गर्दैमा यो सबै कुरा तुरुन्तै लागू भइहाल्ने चाहिँ होइन। यसका लागि केही नियामक निकायहरूको स्वीकृति लिनै पर्छ। यो अन्तिम तर सबैभन्दा महत्त्वपूर्ण चरण हो। यो प्रस्तावलाई वास्तविकतामा बदल्न दुईवटा ठाउँबाट ओके भन्नुपर्छ। पहिलो, विद्युत नियमन आयोगबाट र दोस्रो, कम्पनीको वार्षिक साधारण सभाबाट, जहाँ लगानीकर्ताहरूले नै भोट दिएर यसलाई पास गर्नुपर्छ। यी दुई ठाउँबाट हरियो बत्ती बलेपछि मात्र यो घोषणा कार्यान्वयनमा आउँछ। र अन्त्यमा सबैको मनमा रहेको एउटै प्रश्न, बोनस र हकप्रदको यो डबल धमाकाले सुपरमाईको शेयर मूल्यलाई कहाँ पुर्याउला? के यसले लगानीकर्तालाई साँच्चै मालामाल बनाउँछ वा बजारमा एउटा सामान्य उतार चढाव मात्र ल्याउँछ? जवाफ त भविष्यले नै बताउला, तर एउटा कुरा पक्का छ, यो घोषणाले शेयर बजारमा एउटा नयाँ तरङ्ग भने अवश्य ल्याएको छ।